आज मे 25, 2024 शनिबार हामी अहिले नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको 17औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रम, जुन अमेरिकाको म्यासाचुसेट्स राज्यको सुन्दर नगरी बोस्टन सहरमा अवस्थित नेपालीहरूको सामुदायिक भवन पशुपतिनाथ बुद्ध टेम्पल एन्ड नेपाली व्यस्त समयका बावजुद यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म बाबुराम दाहाल, महासचिव, नेपाल अमेरिका पत्रकार सङ्घ नेजा। उत्तर अमेरिकामा रहनुभएका नेपाली पत्रकारहरूको सक्रियतामा 2007मा औपचारिक रूपमा स्थापना भएको यस संस्थाको आज 17औं वर्ष पार गर्दै गर्दा हामी यो सुन्दर नगरीमा आजको कार्यक्रम आयोजना गर्ने सोच बनाएकोमा हाम्रो यो सोचलाई उत्साह अनि हौसलापूर्ण रूपमा तन, मन, धन सबै कुराले सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण बोस्टनमा रहनुभएका समुदायहरूमा हाम्रो संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। उत्तर अमेरिकामा रहनुभएका नेपाली समुदायसँग नजिक भएर एक आपसमा आफ्ना भावनाहरू साट्दै पेसागत सम्बन्धलाई फराकिलो बनाउने उद्देश्यका साथ हरेक वर्ष हाम्रो यो संस्थाको साधारण वार्षिक कार्यक्रम विभिन्न सहरहरूमा गर्दै आएका छौँ। यसकै फलस्वरूप 17औं वर्ष पार गर्दै गर्दा हामी तपाईँ बोस्टनवासीको साथमा आइपुगेका हौँ। यति भनी यसपछि म कार्यक्रमलाई औपचारिकता दिन अनुमति चाहन्छु। सर्वप्रथम आजको यस नेजाको 17औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नेजाका अध्यक्ष श्री सुरज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद सुरज भण्डारीज्यू। यसपछि हामी आज हामीले जति पनि यहाँहरूलाई आमन्त्रण गरेका छौँ, यहाँहरू सबै हाम्रो लागि महान अतिथिहरू हुनुहुन्छ। त्यसमा पनि हामीले केही व्यक्तिहरूलाई विशेष अतिथिको रूपमा अहिले यहाँ नाम लिन अनुमति चाहन्छु। सर्वप्रथम म हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष गिरीश पोखरेलज्यूलाई यहाँनिर चाहिँ आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी नेजाका पूर्व अध्यक्ष भोला आचार्यज्यू हुनुहुन्छ, यहाँलाई पनि आसनको लागि अनुरोध गर्दछु। यसपछि हाम्रो आजको यस कार्यक्रमका विशेष अतिथि माननीय सदस्य नेपाल सरकार राष्ट्रिय मानव अधिकार आयोगका माननीय सदस्य लिली थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद माननीय लिली थापाज्यू। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि Governor's Advisory Council on Refugee and Immigrant Commonwealth म्यासाचुसेट्सका chairman Shri Prahlad केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ। त्यसपछि हाम्रो विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका उपाध्यक्ष तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा नेपाल पत्रकार महासङ्घका पूर्व उपाध्यक्ष एवं राष्ट्रिय सूचना आयोगका पूर्व सूचना आयुक्त श्री यशोदा देवी तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद छ। यसपछि हाम्रो अतिथिको रूपमा म आसन ग्रहणको लागि Board of Education Branford Town कनेक्टिकटका director Shri Ramchandra श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। धन्यवाद छ। यसै गरी ब्रान्डफोर्ड टाउन रिप्रेजेन्टेटिभ कनेक्टिकट श्रीराम न्यौपानेज्यू, धेरै धन्यवाद छ। त्यसै गरी ब्रान्डफोर्ड टाउन रिप्रेजेन्टेटिभ कनेक्टिकट ज्ञानु श्रेष्ठज्यू, धेरै धन्यवाद छ। त्यसपछि बोस्टनका लागि नेपाल सरकारका पर्यटन प्रवर्धक श्री मिलन गुरुङज्यू, यहाँलाई अनुरोध गर्छु। यसै गरी हाम्रो आजको अतिथि पेन्सिल्भेनियाका लागि नेपाल सरकारका पर्यटन प्रवर्धक श्री विनोद अधिकारीज्यू, आइपुग्नु भएको छ भने आउँदै हुनुहुन्छ। त्यसपछि न्युयोर्कका लागि नेपाल सरकारका पर्यटन प्रवर्धक श्री गोकुल श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। धन्यवाद छ। यसपछि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका मिडिया कोअर्डिनेटर श्री सतीश चापागाईज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस्तै हाम्रो नेपालबाट यहाँ भर्खरै अमेरिका आउनुभएको वरिष्ठ खेल पत्रकार विनोद पाण्डेज्यू हुनुहुन्छ। यहाँलाई पनि अतिथिको आसन ग्रहण अनुरोध गर्छु। यसै गरी भनिसका पूर्व अध्यक्ष मोहन सिंह लामाज्यू आउँदै हुनुहुन्छ कि आइसक्नु भएको भए आउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो वरिष्ठ सञ्चारकर्मी नारायण पुरीज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो वरिष्ठ सञ्चारकर्मी श्री रामप्रसाद लामाज्यू हुनुहुन्छ, यहाँलाई म त्यस्तै अनेसासका सचिव श्री नारायण अधिकारीज्यू हुनुहुन्छ, यहाँलाई पनि म अतिथिको आसनको लागि अनुरोध गर्छु। नारायण अधिकारी। यसमै अहिले हाम्रो डिसी नेपालका सम्पादक अर्जुन दाहाल हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी हाम्रो युएस खबरका सम्पादक उमाचारी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी हाम्रो पत्रकार चिरपरिचित नारायण श्रेष्ठज्यू हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक अनुरोध गर्छु अतिथिको लागि। धेरै मैले मतलब इन्डिभिजुअल रूपमा लिएँ भने अब मैले हाम्रो आजको यस कार्यक्रमलाई सफल बनाउन बोस्टनमा रहनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारी, प्रमुख एवं प्रतिनिधिहरूको यहाँ नाम लिन गइरहेको छु। सर्वप्रथम हाम्रो अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू जो हुनुहुन्छ, यहाँले हाम्रो अतिथिको रूपमा अतिथिको सम्मान स्वीकार दिनुहोला। सुरुमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए म्यासाचुसेट्स च्याप्टरका अध्यक्ष एवं प्रतिनिधिज्यू, धेरै धन्यवाद छ। यसै गरी गैर आवासीय सङ्घ राष्ट्रिय समन्वय परिषद न्यू ह्याम्पसायर च्याप्टर न्यू अमेरिका का अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू। यसै गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासका अध्यक्ष आदरणीय गोवर्धन पुजारीज्यू, हार्दिक धन्यवाद छ। यसै गरी Pashupatinath Buddha Foundation of New England Boston Massachusetts America प्यापफनका अध्यक्षज्यू, धेरै धन्यवाद छ। यसै गरी प्यापफनका ट्रस्टिज अध्यक्ष सुशील पौडेलज्यू, धेरै धन्यवाद छ। यसै गरी प्यापफनका पूर्व अध्यक्ष विष्णुमणि आचार्यज्यू, धेरै धन्यवाद छ। यसै गरी ग्रेटर बोस्टन नेपाली कम्युनिटी जिबिएनसीका अध्यक्षज्यू, धन्यवाद छ। यसपछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज म्यासाचुसेट्स च्याप्टर बोस्टनका अध्यक्षज्यू। यसै गरी बोस्टन तमु समाज बोस्टनका अध्यक्षज्यू एवं प्रतिनिधि। यसै गरी बोस्टन गुरुङ समाज अध्यक्षज्यू एवं प्रतिनिधिज्यू। यसै गरी Blood Donors of America Massachusetts chapter Boston, धन्यवाद छ। यसै गरी यस्तै अन्तर्राष्ट्रिय नेपाली समाज New Hampshire chapter Boston Massachusetts America. यसै गरी नेपाली जनसम्पर्क समिति म्यासाचुसेट्स अमेरिका।
यस्तै प्रवासी नेपाली मञ्च म्यासाचुसेट्स अमेरिका प्लेटफर्म। यस्तै संस्थापक जो Pashupatinath Buddha Foundation of New England Boston Massachusetts America एवं सञ्चालक ट्रेडिङ प्लस प्लेस। यसै गरी गुरुङ सोसाइटी अफ गर्न सहयोग गर्नुभएकोमा हामीले सम्मान स्वरूप यहाँहरूको नाम लिएका हौँ। यसपछि हाम्रो अतिथि हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हजुर, म यहाँहरू सबैलाई मैले जति पनि नाम लिएँ छुट्याएँ भनेदेखि यहाँहरूले सम्झिनुहुनेछ। हामी सबैलाई समान सम्मान गर्दछौँ। म नामहरू पनि समेट्नेछु। यसपछि हाम्रो यही कार्यक्रमलाई म चाहिँ हाम्रो स्वागत गर्न चाहन्छु। साउन्ड सिस्टममा सहयोग गर्नुहुने डिजे सन्दीप इन्टरटेनमेन्ट, प्राविधिक सहयोगी विराज गुरुङ। यसै गरी फोटो तथा भिडियोमा हामीलाई सहयोग गर्नुभएको छ सुरेन्द्र नापितज्यू, ओम शर्माज्यू, डिबी राउत, हेमन्त श्रेष्ठ र शिव मिश्रज्यू। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जुन हाम्रो 17औं वार्षिक साधारण सभाको उद्घाटनका लागि बिरुवामा पानी लगाएर उद्घाटन गरिदिनु हुनका लागि संस्थाका संस्थापक अध्यक्ष गिरीश पोखरेल म अगाडि बोलाउन चाहन्छु। संस्थाका संस्थापक अध्यक्ष गिरीश पोखरेलज्यू, यसै गरी पूर्व अध्यक्ष भोला आचार्यज्यू, अध्यक्ष सुरज भण्डारीज्यू, विशेष अतिथिज्यूहरू माननीय लिली थापाज्यू, यसै गरी प्रहलाद केसीज्यू। मैले हजुरहरूलाई अगाडि निम्त्याएँ आजको कार्यक्रम उद्घाटन गर्नको लागि। यस्तै प्रेम तामाङज्यू, यसपछि यशोदा तिमसिनाज्यू। हामीलाई यो कार्यक्रमलाई सहयोग गरिदिनु हुन नेजाको कोषाध्यक्ष जानु कमिनज्यूलाई अनुरोध गर्छु र बिरुवामा पानी लगाएर आजको 17औं साधारण सभाको उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद संस्थापक अध्यक्ष गिरीश पोखरेलज्यू, हाम्रो विशेष अतिथि लिली थापाज्यू। हजुर, धेरै धेरै धन्यवाद छ संस्थापक अध्यक्ष, अध्यक्षज्यूहरू, विशेष अतिथिज्यूहरू। हामीले कार्यक्रम उद्घाटन गरिसकेका छौँ। यसपछि हामीले हाम्रो परम्परालाई अँगाल्दै आज नेपाल तथा अमेरिकाको राष्ट्रिय गीत यहाँ प्रस्तुत गर्न, राष्ट्रिय गीत राख्न गइरहेका छौँ। यसको लागि हाम्रो बाबु सक्रिय बस्नेतज्यूले यसलाई चाहिँ गाएर म राष्ट्रिय गान सुरु गर्नको लागि अनुरोध गर्दछु।
कार्यक्रमको लागि हामीले बोस्टन रोज्यौँ भनेर अघि यहाँहरूलाई जानकारी गराएँ। यसमा पनि हाम्रो नेजाको तर्फबाट क्षेत्रीय संयोजक, उत्तर पूर्व क्षेत्रीय संयोजक अनि आजको यस कार्यक्रमका कन्भेनर सुपेन्द्र बस्नेतज्यूको अथक मेहनतले आज यो कार्यक्रम गरिएको हो र हामी यहाँ छौँ, तपाईँहरूसँगै छौँ। त्यसर्थ म सुपेन्द्र बस्नेतज्यूलाई स्वागत मन्तव्यको लागि यहाँ अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक नेजाका महासचिवज्यू। नेपाल अमेरिका पत्रकार सङ्घ नेजाका को यो 17औं साधारण सभाको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गर्नुहुने नेजाका वर्तमान अध्यक्षज्यू, नेजाका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा आतिथ्यता ग्रहण गर्न आउनुभएका विशिष्ट अतिथिज्यूहरू र हाम्रो यो कार्यक्रमलाई खम्बाको रूपमा साथ सहयोग गर्नुहुने न्यू इङ्ल्यान्ड क्षेत्रमा कार्यरत नेपाली समुदायका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नेपाल अमेरिका पत्रकार सङ्घ नेजाका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, यसै गरी कार्य समितिका सम्पूर्ण साथीहरू, सदस्यज्यूहरू, यस कार्यक्रमलाई सफलतापूर्वक आजको यो उद्घाटनको घडीसम्म ल्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग सुझाव दिनुहुने, उत्प्रेरित गर्नुहुने, ऊर्जा थपिदिनुहुने सम्पूर्णलाई म नेजा परिवारको तर्फबाट र यो 17औं साधारण सभाको कन्भेनरको हैसियतले यहाँहरूलाई हामी यति खुसी छौँ कि आजको यो क्षण ल्याउनको लागि त्यति सहज थिएन। यो अवस्थामा आउनको लागि जुन परिणाम हामीले अहिले देखिराखेका छौँ यो त्यति सहज थिएन, तर यहाँहरूले हामीलाई धेरै ठुलो साथ दिनुभएको छ। त्यो हामी एक खालको एक हिसाबले हामी ऋणी भएका छौँ। त्यसको लागि यहाँहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद सहित स्वागत गर्न चाहन्छु। पत्रकार र समुदाय एक छौँ यो बोस्टनमा, म्यासाचुसेट्समा, यो न्यु इङ्ल्यान्ड क्षेत्रमा भन्ने कुरा यो उपस्थिति र नेपाली पत्रकारहरू जो हुनुहुन्छ, हामी नेजा परिवार सङ्घ संस्थासँग घुलमिल भएर साथै जान चाहन्छौँ भन्ने एउटा प्रमाण पनि हो। त्यसकारण म यहाँहरूलाई यो उद्घाटन सत्रमा, हामीले उद्घाटन सत्र र भोलि हामी बन्द सत्रमा जाँदैछौँ। बन्द सत्र हाम्रो आफ्नै किसिमको त्यो विषयहरूमा छलफल गर्नेछौँ र आजको यो उद्घाटन सत्रमा यहाँहरूले हामीलाई स्वागत सहित मन्तव्य व्यक्त गर्ने, शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा यहाँहरूले सुझाव, सल्लाह र हामीलाई भन्नुपर्ने केही महत्त्वपूर्ण कुरा छ भने भनिदिनु होला भन्ने अपेक्षा पनि गर्दछु। यहाँलाई हृदयदेखि म त्यस कुरामा अनुरोध पनि गर्न चाहन्छु र भोलिको दिनमा पत्रकारहरूको भोलि बन्द सत्र हुँदैछ। त्यो बन्द सत्रमा पनि अर्थपूर्ण सङ्ख्याको हिसाबले होइन, गुणात्मक रूपले हामीले यसबाट यो वार्षिक साधारणबाट केही सन्देश दिन सकौँ, समुदायलाई केही हामीले गर्न सकौँ, भोलिको दिनमा एउटा कुनै मार्गनिर्देशन गर्न सकौँ भन्नेमा हामी सचेत छौँ र त्यसमा हामी खटिराखेका छौँ। मलाई लाग्छ, मलाई विश्वास छ त्यो परिणाम ल्याउन हामी सक्षम हुनेछौँ र यहाँहरूले पनि हामीलाई कुनै सुझाव सल्लाह छ भने दिनुहोला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। स्वागतको मलाई जिम्मा भएको कारणले म धेरै यहाँहरूको समय लिन चाहन्न। यति भन्दै पुनः एकपटक नेजा परिवारको तर्फबाट एज अ कन्भेनरको हैसियतले यहाँहरूलाई यो कार्यक्रममा अमूल्य समय दिएर आउनुभएकोमा पुनः एकपटक स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आजको कन्भेनर एवं क्षेत्रीय संयोजक सुपेन्द्र बस्नेतज्यू। त्यसपछि हामी शुभकामना मन्तव्यमा आउनेछौँ। त्यसभन्दा पहिले हाम्रो नेजाले वार्षिक रूपमा प्रकाशन गर्दै आएको प्रयास स्मारिका छ, यसको विमोचन गरिदिनु हुन म फेरि स्टेजमा निम्त्याउन चाहन्छु संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यू नेजाका, त्यसै गरी अध्यक्षज्यू अनि विशेष अतिथिज्यूहरूलाई फेरि पनि मैले अगाडि आइदिनु हुन अनुरोध गरेँ र हाम्रो प्रयास पत्रिका अगाडि ल्याइदिनु हुन हाम्रो नेजाका क्षेत्रीय संयोजक रोशन अधिकारी, त्यसै गरी क्षेत्रीय संयोजक शङ्कर थापा र बोर्ड अफ डाइरेक्टर ईश्वरी न्यौपानेज्यूलाई अनुरोध गर्दछु। त्यसपछि हामी शुभकामना मन्तव्यमा आउनेछौँ। त्यसभन्दा पहिले हाम्रो नेजाले वार्षिक रूपमा प्रकाशन गर्दै आएको प्रयास स्मारिका छ, यसको विमोचन गरिदिनु हुन म फेरि स्टेजमा निम्त्याउन चाहन्छु संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यू नेजाका, त्यसै गरी अध्यक्षज्यू अनि विशेष अतिथिज्यूहरूलाई फेरि पनि मैले अगाडि आइदिनु हुन अनुरोध गरेँ र हाम्रो प्रयास पत्रिका अगाडि ल्याइदिनु हुन हाम्रो नेजाका क्षेत्रीय संयोजक रोशन अधिकारी, त्यसै गरी क्षेत्रीय संयोजक शङ्कर थापा र बोर्ड अफ डाइरेक्टर ईश्वरी न्यौपानेज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। विशेष अतिथिज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, अध्यक्षज्यू। फेरि पनि मैले धेरै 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 धन्यवाद छ यहाँहरूलाई। हामीले यो प्रकाशन विमोचनपछि अब म हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको अतिथिज्यूहरूबाट शुभकामना मन्तव्यतर्फ जान चाहन्छु। सुपेन्द्र बस्नेत, सिर्जना काफ्ले, लेखनाथ भण्डारी, रामचन्द्र भट्ट, योगेश आदि र प्रकाश श्रेष्ठ गरेर 7 जनाको समूह रहेको थियो। म संयोजकको नाताले सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Good evening. र आज यहाँ आइदिनुभएका सम्पूर्ण पहिले नेजाका एक्जिक्युटिभ, डिस्टिङ्ग्विस गेस्ट, बोस्टनमा बेस भएर बस्नुभएका नन प्रफिट अर्गनाइजेसनका लिडर्सहरू, पत्रकारहरू र म रुक्मिणी कार्की। म चाहिँ जर्नलिस्ट होइन, म एउटा एडभोकेट हुँ र वुमेन्स इस्युजमा एडभोकेसी गर्दै आइरहेको छु। In the past Nepali Women Global नेटवर्कको प्रेसिडेन्ट र त्यसमा बोस्टनमा बसेर अहिले 20 वर्ष भयो। एक थिएँ, "Pen is mightier than sword", काटेर होइन लेखेर चाहिँ गर्ने भन्ने जुन कुरा छ, एडभोकेसी हामी आज बोल्छौँ तर त्यो बोलीको बिकाउ छैन। त्यसले गर्दा why media is needed to our community भन्ने चाहिँ it's very very important. र मलाई पनि यहाँ एउटा बोल्ने मौका दिएकोमा हाम्रो इस्युजहरूलाई नेजासँग या अन्य लोकल जर्नलिस्टहरूसँग मिलेर हामीले कसरी चाहिँ ती इस्युलाई, सानो साना इस्युलाई एउटा म्याग्नेट जसरी टिपेर चाहिँ सुधारमा ल्याउन कसरी सक्छौँ। Journalism is not only writing, it's promoting the issues of our community. म आगो सहन्छु, म अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरामा रगतले मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दै।
झोली। महिलाको आवाजलाई पनि उठिदिनु होला।
धेरै धन्यवाद रुक्मिणी कार्कीज्यू। यसपछि म ढिला नगरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज म्यासाचुसेट्स च्याप्टर बोस्टन म्यासाचुसेट्स अमेरिकाका अध्यक्ष महेश्वर पन्तजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्दै स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
नेपाल अब नेपालमा मात्रै रहेन, नेपाल अब नेपालमा मात्रै रहेन, शिरमा सगरमाथा, छातीमा बुद्ध, जिब्रोमा भाषा र शरीरमा संस्कृति बोकेर नेपाल विश्व भ्रमणमा निस्किसकेको छ। शिक्षाका हार्वर्ड कसौटीहरूमा चिनीको चास्नी झैँ घुलिसकेको छ नेपाल। नेपाल त विश्व वैज्ञानिकको लस्करमा लागिसकेको छ। नेपाल त अब शिरमा सगरमाथा, जिब्रोमा भाषा र शरीरमा संस्कृति बोकेर विश्व भ्रमण निक्लिसकेको छ। सभापतिज्यू भन्नै पर्छ, किनभने सभामा सभापति हुन्छन् र नेजाको यो अधिवेशन यहाँ बोस्टनमा भएकोमा हामी यसलाई अपर्च्युनिटीको रूपमा लिएका छौँ र पत्रकारहरू संसारको सत्यतालाई बोकेर हिँड्ने एउटा शक्तिशाली यन्त्र हो। र मलाई अर्को एउटा जिज्ञासा पनि के लागेको छ भने पत्रकारहरूले पक्ष विपक्ष दुवैलाई हेर्छन् भन्ने पनि लागेको छ। यदा कदा एकातिर हेर्ने चलन पनि छ र रियल पत्रकारहरू साथीहरू यस्ता हुन्छन् जसले पक्ष र विपक्ष दुवैलाई बोकेर मात्रै, चाहेर मात्रै, बुझेर मात्रै लेख्नुपर्छ भन्ने लाग्छ।
त्यसपछि शुभकामना मन्तव्यको लागि पशुपति बुद्ध फाउन्डेसन अफ न्युजिल्यान्डका अध्यक्ष त्रिलोचन नेपालज्यूलाई म अनुरोध गर्दछु।
साधारण सभाका अध्यक्षज्यू, अतिथिज्यूहरू, सबै पत्रकार मित्रहरू र यहाँ उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम म यो नेजाको साधारण सभा, यो 17औं साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँबाट यहाँहरूले भोलि आफ्नो बन्द सत्रबाट महत्त्वपूर्ण निर्णयहरू गरेर जानुहुनेछ। यहाँहरूको बसाई, दुई दिने बसाई सुखद रहोस्। हामी यहाँहरूलाई हरदम सहयोग गर्न तयार छौँ। म यहाँहरूलाई छोटो अलिकता 2 मिनटभन्दा पनि तल म कुरो टुङ्ग्याउन चाहन्छु। हाम्रो यो संस्थामा को यो भवनमा यहाँले जो यो गरिमामय उपस्थितिका बीच पत्रकारहरूको यो कार्यक्रम गर्न लाग्नुभएको छ, यो भवन आफैमा एउटा हामी नेपाली भाषीहरूको धरोहरको रूपमा हामीले स्थापना गर्न लागि परेका छौँ। यो सम्म ल्याइपुर्याएका छौँ। यो संस्था 2012मा जन्मेको हो। हामीले यो भवन 2019मा लिएका हौँ। गत वर्ष ठ्याक्कै एक वर्ष भयो हामीले भगवान्हरूको प्राण प्रतिष्ठा गरेपछि अनवरत रूपमा नित्य पूजा पाठ, बेलुका आरती, भजन कीर्तनका कार्यक्रमहरू नियमित रूपमा गर्दै आएका छौँ। हामी सामान्य दानबाट चाहिँ सबै दाताहरूको सहयोगबाट यो लेभलमा आइपुगेका छौँ। भोलि यहाँहरूको कार्यक्रम समापन भइसकेपछि चाहिँ हाम्रो चाहिँ प्रत्येक हप्ताको आइतबार चाहिँ हामीले चाहिँ यहाँ भजन कीर्तनका पनि कार्यक्रम राख्छौँ। त्यसपछि महाप्रसादको प्रबन्ध गर्छौँ। भोलिको कार्यक्रमपछि यहाँहरूलाई त्यो महाप्रसाद पनि लिएर भजन कीर्तनमा पनि सहभागी भइदिनु हुन अनुरोध गर्दै फेरि पनि यहाँहरूको बसाइ सुखद होस् र कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद त्रिलोचन नेपालज्यू। यसपछि शुभकामना मन्तव्यकै लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद म्यासाचुसेट्स च्याप्टरका अध्यक्ष श्री प्रचण्ड श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
नेजाको 17औं साधारण सभाका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि र सहभागी महानुभावहरू सबैमा म गैर आवासीय नेपाली सङ्घ म्यासाचुसेट्स च्याप्टरको तर्फबाट चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
र म भाषण गर्न चाहिँ जान्ने मान्छे होइन, भाषण गर्ने काम चाहिँ पत्रकार लेख्ने भाषण गर्ने पत्रकारको काम हो। त्यही भएर तपाईँहरूलाई स्वागत मात्रै गर्न चाहन्छु सुन्दर नगरी बोस्टनमा। र यो 17औँ साधारण सभाको भव्य र सभ्य सफलताको कामना गर्दै म तपाईँहरूलाई यो बोस्टन बसाइ सुखद रहोस्। र दुई दिन अब हाम्रो संस्थाको तर्फबाट हाम्रो उपाध्यक्ष राजु गुरुङजी र साथीहरूले तपाईँहरूलाई हेल्प गरिरहनु भएको छ हिजोदेखि नै। अरू केही सहयोग चाहिन्छ भने हाम्रो संस्थाका साथीहरूले फेरि तपाईँहरूलाई अझै हेल्प गर्नुहुनेछ, त्यसको लागि हामी सम्पर्क गर्नुहोला। यति भन्दै फेरि पनि यो तपाईँको 17औँ साधारण सभा भव्य र सभ्य रूपमा सफल होस्। Thank you very much.
धेरै धेरै धन्यवाद sir. Governors Advisory Council on Refugee and Immigrant of Commonwealth म्यासाचुसेट्सका chairman Shri Prahlad केसीज्यूलाई देखिरहेको छु। कृपया अगाडि आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसपछि म शुभकामना मन्तव्यलाई निरन्तरता दिन चाहन्छु, दिन्छु। हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ उपस्थित हुनुभएका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसासका केन्द्रीय अध्यक्ष गोवर्धन पूजाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक आभार व्यक्त गर्छु दाहालज्यूलाई। आजको यस कार्यक्रमका सभापति सुरजजी र उपस्थित सम्पूर्ण महानुभावहरू, सम्बोधनको क्रममा हामीले सबैलाई सम्बोधन गरिसकेपछि पत्रकार मित्रहरू भन्ने गरिन्छ। आज खुसी लागिराखेको छ कि यहाँहरू सम्पूर्ण पत्रकार युवाहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ म पनि 14 वर्ष अगाडि पत्रकारिता गर्थेँ र अहिले पनि साहित्यसँग आबद्ध छु। यस हिसाबमा पनि साहित्य र पत्रकारिता भनेको सरल रेखा र वक्र रेखा अथवा हतारको साहित्य र ढिला देखिने साहित्यको रूपमा पत्रकारितालाई पनि हतारको साहित्य भनेर जसरी मानिन्छ, त्यो रूपमा यहाँहरू जुन रूपमा हतारको साहित्य लिएर हिँडिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई यो 17औं साधारण सभाको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। बोस्टनमा आउनुभएको छ, यहाँहरूले यो बसाई यो सभाबाट नयाँ कार्य समिति चयन गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई नयाँ प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्छु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट। यहाँहरूको बसाई शुभ रहोस्। यहाँहरूले गर्नुपर्ने कर्तव्य हामी सबैले निर्वाह गरिराखेको छौँ। पत्रकारिताको धर्म निर्वाह गर्नको लागि यहाँहरूलाई थप ऊर्जा प्रेरणा मिलोस्। बोस्टनको तर्फबाट यही शुभकामना व्यक्त गर्छु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद गोवर्धन पूजाज्यू। आउनुभएका वरिष्ठ खेल पत्रकार श्री विनोद पाण्डेज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु।
नमस्ते सबैलाई। बाबुरामजीले अघि सुरुमा भन्नुभयो 2 मिनट भन्नुभयो, म यो विगत 3 दशकदेखि पत्रकारिता गरेको मान्छेलाई 2 मिनट पनि धेरै लामो हो, किनभने लेख्ने मात्रै बानी छ। यहाँ मैले आफ्नो सिनियरहरूसहित सँगै समकालीन साथीहरू पनि देखिरहेको छु पेसागत हिसाबमा भन्नुपर्दाखेरि। अहिले चाहिँ म यो यहाँ वर्ल्ड कप क्रिकेटको लागि रिपोर्टिङको लागि आएको हो। भोलि डालस जाँदैछु। अब डालसमा 3टा म्याच छ, त्यसपछि फ्लोरिडा अनि वेस्ट इन्डिजमा। त्यसैको लागि अहिले यहाँ केही पत्रकार साथीहरू आइरहनु भएको छ, कोही अहिले ह्युस्टनमा पनि हुनुहुन्छ। विशेष गरी नेपाली टिम अहिले यहाँ छ।
हस्, धन्यवाद। यहाँ सबैलाई नमस्कार। मैले चिनेका कतिपय अनुहारहरू हुनुहुन्छ, संस्थाको मर्यादित ठाउँमा हुनुहुन्छ, त्यसपछि सहभागी सबैलाई फेरि पनि नमस्कार गरेँ। यो कार्यक्रम तपाईँहरू जुन उद्देश्यले बोस्टनमा आइपुग्नु भएको छ, वार्षिक साधारण सभा, साधारण सभाका तपाईँहरूका आफ्नो एजेन्डाहरू राम्रोसँग सकियोस्, तपाईँहरूको बोस्टन बसाइको उद्देश्य सफल होस्, सम्झनायोग्य बसाइ रहोस्। म त्यति भने र मेरो छोटो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद नारायण श्रेष्ठज्यू। हामी यसपछि शुभकामना मन्तव्यको लागि नेजाका संस्थापक हुनुहुन्छ शिवप्रकाशज्यू, यहाँलाई मैले 2 मिनट शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नसोचेको कुरा भयो है। तपाईँहरू सबैलाई धन्यवाद। सभापतिज्यू, नेजाका पदाधिकारीहरू, मैले तपाईँको 2 मिनटभन्दा अलिकति बढी किन लिएँ भने नि, मैले पाउँछु जस्तो लाग्यो। मलाई अलिकति ब्याकमा जान मन लाग्यो, नेजाको हिस्ट्रीमा। गिरिशजीले मात्रै हेर्नुभयो, गिरिशजीले त्यो भनिदिए हुन्थ्यो भन्ने जस्तो लाग्यो क्या हो।
भोलाजी पनि हुनुहुन्छ। म आजभन्दा झन्डै 25-30 वर्ष अगाडि नेपालमा पत्रकारिता गर्थेँ। अहिले म लेख्छु, बोल्न चाहिँ त्यति जान्दिनँ। नेजाको सन्दर्भमा भन्नुपर्दा म दुईवटा कुरा भन्छु। अलिकति म चाहिँ पहिले भनेको छु, मैले तपाईँहरूको समय अलिकति लिन्छु र यहाँ आइसकेपछि केही कुरा भन्न पनि आवश्यक ठानेको छु। 2007मा, 7 होइन त, हामी एएनए अहिले कस्तो अवस्थामा छ थाहा छैन, त्यतिखेर त्यो बेलामा अरू जल्दो बल्दो संस्था थियो। हामी न्यु जर्सीको सेराटनमा भेला भएका थियौँ। त्यही माथिको एउटा 6-7 तला माथिको गिरीशजीको कोठामा, जहाँ उहाँले रिजर्भ गर्नुभएको थियो कोठा, हामी 8-10 जना जम्मा भएका थियौँ मिडिया बेसका साथीहरू। त्यसमध्ये गिरीशजी हुनुहुन्थ्यो, अनुपजी हुनुहुन्थ्यो, म पनि थिएँ, हाम्रो के गौतम दाहालजी हुनुहुन्थ्यो, अरू यस्तै केही साथीहरू हुनुहुन्थ्यो। त्यो दिन राति हामीले 9-10 बजेतिर बसेर एउटा माइन्युट गरेर ल एउटा यस्तो खालको संस्थाको परिकल्पना गरौँ, अलिकति हामी यहाँ जे जति छौँ सङ्गठित हौँ। एउटा खासमा त्यतिखेरको आइडियोलोजी भनेको हाम्रो एउटा भनौँ न अब इन्टरलिङ्क आफू आफूमा साथीभाइमा अलिकति गर्ने, अलि संस्था हामी पनि एक ठाउँमा एउटा कुनै ठाउँमा भेट्ने, आफ्ना विचारहरू राख्ने, केही गर्ने भन्ने थियो। त्यसरी गठन भएको संस्था हो। त्यसको 5-7 महिनापछि भर्जिनियामा पहिलो अधिवेशन भएको थियो। त्यसको गिरीशजी नै अध्यक्षजी हुनुहुन्थ्यो। उहाँ चाहिँ निर्विरोध हुनुभयो। त्यतिखेर उहाँलाई चुनावमा टक्कर दिन सक्ने कोही थिएन। एउटा पदमा चुनाव भएको थियो सचिवमा, होइन त? एनिवे, त्यहाँबाट सुरु भएको यो हिस्ट्री हो। यसको खुसी लाग्छ त्यो सम्झिँदा, त्यतिखेरको गरिमा, ओज, तेज, सोच, विचार, चेत, चिन्तन अहिले कस्तो छ मलाई थाहा छैन। म अहिले यो संस्थासँग आबद्ध खासै छैन भन्दा पनि हुन्छ। मेरो सबैलाई यो बोस्टनमा स्वागतसहित सबैलाई धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद शिवप्रकाशज्यू। पक्कै पनि हामी यहाँहरूको साथ र सहयोग चाहन्छौँ संस्थाको तर्फबाट र हामीलाई सदैव यस्तै प्रेरणाहरू यहाँहरूले दिनुहुनेछ भन्ने पनि हामीले पूर्ण विश्वास लिएका छौँ। धेरै धन्यवाद छ। यसपछि हामी
यस सभाका सभाध्यक्षज्यू, त्यस्तै माननीय लिली थापाज्यू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत संस्थाका प्रतिनिधि ज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म मिलन गुरुङ, पर्यटन प्रवर्धक साथै पशुपतिनाथ बुद्ध फाउन्डेसनको फाउन्डर चेयरपर्सनको हैसियतले यहाँहरूलाई सबैलाई हार्दिक नमस्कार गर्दछु। भने जस्तै यो सानो मान्छेलाई त्यस्तै भइरहेको छ आजको दिन।
यो प्रकाशन विमोचनपछि अब म
सुरुवातीमा हामीले सोचेका थियौँ कि पशुपतिनाथ भवन, पशुपतिनाथ बुद्ध फाउन्डेसनले यो भवन बन्न सक्छ सक्दैन भन्ने थुप्रै प्रश्नहरू थिए, जुन आज हामी साक्षात रूपमा यहीँ बसेर कार्यक्रम गरिरहेका छौँ। यसमा हामी सबै बस्टनवासीहरू गौरवान्वित छौँ र सम्पूर्ण बस्टनवासीहरूलाई एकपटक जोरदार तालीले धन्यवाद दिउँ। र अब आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत ताली बजाएर स्वागत गरौँ। पर्यटनको कुरा गर्नुपर्दाखेरि महेश्वरजीले भन्नुभयो नेपाल विश्व भ्रमणमा निस्केको छ। हामीले नेपाल विश्व भ्रमणमा निस्केका छौँ, तर विश्वलाई नेपाल चिनाएर नेपालतिर फर्काउनु छ। हामी आफै पनि नेपाल फर्किनु छ एक दिन। अब नेपाल विविध जात जाति, भाषा, धर्म, संस्कृति, सांस्कृतिक, त्यसपछि धार्मिक र प्रकृति रूपमा एकदम सुन्दर छ। त्यसैले जो कोही पनि एकपटक विदेशी, हामी त नेपाली भइहाल्यौँ, जो कोही पनि एकपटक लाइफ टाइममा एकपटक नेपाल घुम्नै पर्ने हुन्छ। र यहाँहरूले पनि एउटा ठाउँ, यस्तो ठाउँ जो तपाईँको आफ्नो साथीलाई रिकमेन्ड गर्न सक्नुहुन्छ कि जुन ठाउँमा साथी नपुगेको हुनसक्छ। हामी पनि नेपालको कतिपय ठाउँमा पुगेका छैनौँ। आन्तरिक र बाह्य पर्यटन दुवै बढाउन सक्यौँ भने हामीले ठुलो सेवा पुग्छ। र अर्को कुरा, हामीले पर्यटन मात्रै होइन, हामीले विदेशमा सिकेको सिप कला यी कुराहरूलाई पनि नेपालमा लगेर अलिक इन्भेस्ट गर्न सक्यौँ भने देशको लागि ठुलो सेवा पुग्नेछ र पर्यटनमा पनि ठुलो सेवा पुग्नेछ भन्दै यहाँहरूको बस्टन बसाइ र यहाँहरूको सम्मेलन, 2 दिन सम्मेलन सफल रहोस्। यहाँ सबैलाई हार्दिक शुभकामना। बस्टन बसाइ सफल रहोस्। नमस्कार।
यसपछि हामी शुभकामना मन्तव्य धेरै व्यक्तित्वहरू हुनुहुन्न। अब म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका मिडिया कोअर्डिनेटर सतीश चापागाईज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, महासचिवज्यू, कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण उपस्थित अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिला एनआरएनए एनसिसी युएसए अमेरिकाका अध्यक्ष डाक्टर अर्जुन बन्जाडले यो कार्यक्रममा आफू उपस्थित हुन नसकेको कारणले, तपाईँ मिडिया कोअर्डिनेटर भएको कारणले तपाईँले भनिदिनु होला, मेरो शुभकामना छ भन्नुभएको छ। तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट र उहाँको तर्फबाट। यो एनआरएनएको तर्फबाट बोल्नुपर्दा एनआरएनए अमेरिका आजसम्म यो अवस्थासम्म आउनमा अमेरिकामा रहेका पत्रकार साथीहरूको महत्त्वपूर्ण योगदान छ। कहिले गाली गर्नुभएको छ र कहिले ताली दिनुभएको छ। एउटा संस्थाको लागि यी दुवै मल र जल हुन्। त्यसकारण आगामी दिनमा पनि तपाईँहरूले संस्थाले गरेका राम्रा कामहरूमा ताली दिनुहोला। कहिलेकाहीँ संस्थाका साथीहरू लडखडाएको बेलामा एउटा संस्था हो, व्यक्तिले सञ्चालन गर्छ, त्यस्तो बेलामा गाली दिन पनि नचुक्नुहोला भन्दै तपाईँहरूले गरेको यो अमूल्य योगदानप्रति म एनआरएनको तर्फबाट हार्दिक आभार र प्रशंसा व्यक्त गर्दछु।
शुभकामना मन्तव्यको लागि एएनएका सल्लाहकार डाक्टर उषा शर्माज्यूलाई अनुरोध गर्दछु।
Welcome to Boston. सबैजनालाई एकदमै राम्रो वेदरको टाइममा आइपुग्नु भएको छ। इन्जोय गर्नु होला, भरपुर घुमेर जानु होला। म एएनएको एडभाइजरको नाताले र म भूतपूर्व सेक्रेटरी कोषाध्यक्ष पनि को नाताले चाहिँ एएनएको प्रेसिडेन्टको रिप्रेजेन्ट गरेर यहाँ आइरहेको छु। यहाँहरूको 17औँ साधारण सभा नेजाको सफल रहोस्, एकदमै राम्रो होस्, राम्रो फ्रुटफुल डिसिजनहरू लिनुहोला। सम्पूर्ण पत्रकारहरूलाई मेरो तर्फबाट शुभकामना छ। एउटै मात्रै कुरा मलाई यहाँ पत्रकारहरूलाई के भन्न मन लाग्छ भने यहाँहरू बिना त कुनै संस्थाहरू चल्दै चल्दैन है। सम्पूर्ण संस्थाहरू यहाँहरूकै लेखाइमा भर पर्छ। त यहाँहरूको लेखाइले संसारभरि सबै संस्थाहरूलाई चिनाउनु भएको छ। सम्पूर्ण चाहिँ सत्यतामा बेस्ड भएको र रिसर्च ओरिएन्टेड भएको न्युजहरू संसारभरि जाओस् भन्ने चाहिँ मलाई शुभकामना त्यो एउटा दिन चाहन्छु।
शुभकामना मन्तव्यको लागि प्रवासी नेपाली मञ्चका म्यासाचुसेट्स राज्यका अध्यक्ष भीष्म आचार्यज्यूलाई अनुरोध गर्दछु।
अब यहाँ आउनुभएका सम्पूर्ण आज पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णलाई रात्रि भोजको लागि चाहिँ एनसिसी युएसएले नै हामीले चाहिँ स्पोन्सर गरेका छौँ। त्यसको लागि पनि यहाँहरूलाई अब राम्रो यहाँको सुखद बसाइ होस् र भोलिको 17औँ अब साधारण सभाले यहाँहरूको नयाँ नेतृत्व पनि राम्रो चयन गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो मन्तव्य के अरे यही मेरो छोटो मन्तव्य अन्त्य गर्दछु। फेरि पनि यहाँहरूको साधारण सभाको लागि अब सभ्य र भव्य होस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
भव्य रूपमा सफल होस्। पत्रकारको धर्मलाई तपाईँले कहिले पनि नबिर्सनुहोस्। सधैँ समाजलाई कतातिर लाने भन्ने कुरो तपाईँहरूको हातमा छ र कसैको दबाब, राजनीतिक प्रतिशोधको रूपमा पनि पत्रकारलाई कहिले पनि अगाडि नबढाउनु होला। सायद यो भोलि तपाईँहरूको बन्द सत्रमा महत्त्वपूर्ण निर्णय हुनेछ र यसरी तपाईँको कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने कामना गर्दै म सानो आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। म यो एउटा ब्रान्डफोर्ड टाउनमा चाहिँ जनप्रतिनिधिको रूपमा सदस्य छु। धन्यवाद।
Brantford Town Representative, Connecticut, Chiran न्यौपानेज्यूलाई अनुरोध गर्दछु।
साधारण सभामा आमन्त्रित गर्नुभयो र मेरो दुई शब्द राख्न दिनुभएकोमा। र बस्टन मेरो माइती गाउँ भन्छु म चाहिँ, बस्टन बसेर बाहिर भएको, आउँदाखेरि माइती घर जस्तै लाग्छ मलाई। So thank you very much for inviting me. र यस संस्था, यस नेजा भन्ने नेजाको धेरै ठुलो गहन भूमिका हुन्छ हाम्रो पत्रकारितामा। यसले आफ्नो भूमिका अझ राम्रो हिसाबले गर्न सकोस्। र अघि नै म यहाँ एउटा बाबुले गीत गाएको, नेसनल एन्थम गाएको देखेर एकदमै प्रभावित भएको थिएँ, किन भन्दा नयाँ जेनेरेसनले पालो पायो, उसले आफ्नो प्रतिभा देखाउन पायो। त्यस्तै नयाँ लुकेर बसेका पत्रकारहरू धेरै छन् यहाँ अमेरिकामा, उहाँहरूलाई पनि धेरै अवसर दिनुहोस्, आफ्नो छत्र छायामा लिनुहोस्, ताकि उनीहरू हुर्कन सकुन्, बढ्न सकुन्। र नेजालाई हामी यो हाम्रो समाजमा अझ बढी चिनाउन सक्नुहोस् यो नयाँ टिमले भन्ने शुभकामना पनि दिन चाहन्छु। र म यस ब्रान्डफोर्ड टाउनको जनप्रतिनिधि, यहाँको सरकारी तहमा भएको कारणले गर्दाखेरि नेजालाई सरकारी तहबाट कुनै हेल्प चाहिएमा म ब्रान्डफोर्डमा छु। I'm one phone call away, so कहिले कहिले नहिचकिचाउनु होला। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय यस साधारण सभा कार्यक्रमका उद्घाटन समारोहका अध्यक्षज्यू, अतिथिज्यूहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू, हुन त यहाँ सबैले सबै कुरा थाहा छ, पत्रकारको धर्म के हो कसो हो भन्ने कुरा। यत्र धेरै पत्रकारको अगाडि यो के अरे इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ कि, त्यही भएर त्यो पत्रकारको के हो काम कर्तव्य भन्नेतिर जान्न म एक दुईवटा कुरा चाहिँ भन्छु। हामी अमेरिकामा त्यस्तै विशेष गरेर साँच्चै भन्यो भने हामी मेन स्ट्रिम पोलिटिक्समा लाग्ने र चुनाव लडेर जित्ने यो माटोमा नेपालदेखि आएर यो छालाले 7-8 जना छौँ। यसमध्ये 3 जना त हामी यहीँ छौँ, बाँकी 5 जना अरू अरू स्टेटमा हुनुहुन्छ। मेरो त यो थर्ड टर्म हो, अनि उहाँहरू कोही सेकेन्ड टर्म हुनुहुन्छ, कोही फर्स्ट टर्म हुनुहुन्छ। अब मैले के भन्न खोज्छु भन्दाखेरि म जहिले पनि एउटा कुरा के गर्छु भने अघि एकजना उहाँले चाहिँ एउटा राम्रो कविता भन्नुभएको थियो कि सबैले नेपालतिर वा कतैतिर भन्यो भने, मैले अस्ति इन्टरभ्यूमा पनि भनेको थिएँ, हामी त नेपालबाट यहाँ चाहिँ हामी पलायन हुन आएको होइन कि हामी फैलाउन आएका हौँ नि। हामीले धेरै काम गरेका छौँ कि यही बिल्डिङले पनि हामीले नेपाल फैलाएका छौँ नि। धन्यवाद है, उहाँ विष्णुजी हुनुहुँदो रहेछ, उहाँ फाउन्डर प्रेसिडेन्ट, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अब दोस्रो कुरो, हामी यो देश भनेको ल्यान्ड अफ इमिग्रेन्ट, यो देशको प्रमुख स्लोगन भनेको diversity is the great strength of this great country. डाइभर्सिटीले हो नि त, होइन? अब हाम्रो काम चाहिँ के भने हामी त ब्रिज भएका छौँ कि पुल बनेका छौँ। हामी केमा पुल बनेका छौँ? बाराक ओबामा प्रेसिडेन्ट हुनसक्छ, कमला ह्यारिस चाहिँ भाइस प्रेसिडेन्ट हुनसक्छ, यहाँहरूको छोराछोरी यो बच्चाहरू भाइस प्रेसिडेन्ट प्रेसिडेन्ट हुन सक्दैन? सक्छन्। त्यो पुलको लागि मात्रै हामी, त्यो पुल बनाउनको लागि हामी यसरी मेन स्ट्रिम पोलिटिक्समा लागेका हौँ। नत्र भने हामीलाई त के छ, हामीले त एउटा प्राउड मोमेन्ट के फिल गर्छौँ भने म बसेको टाउनमा 20,000 चान्चुन चाहिँ के अरे पपुलेसन छ, त्यसमध्ये पपुलेसन होइन भोटर्स छ, 20,000 चान्चुन भोटर्स छ, त्यसमध्ये हामी नेपाली मूलका अमेरिकी नागरिकको भोट भनेको 125 छ, तैपनि हामीले हजारौँ भोट ल्याएर जितेका छौँ, यो ठाउँमा उभिएका छौँ नेजालाई। यो साधारण सभा चाहिँ को सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद।
तपाईँहरूलाई थाहा पनि दिन चाहन्छु, अहिले यो 14 वर्षसम्म युएनले चाहिँ यो ओल्डर पिपुलको राइट्सको कन्भेन्सनको लागि 14 इयर्सको डिस्कसन र नेगोसिएसन सफल नभएको, यसपालि चाहिँ हाम्रो नेपाल सरकार पनि त्यो नेगोसिएसनमा बसेर 14 वर्षपछि अब ओल्डर पिपुल्स राइट्सको कन्भेन्सन चाहिँ बन्ने चाहिँ हिजो जेनरल एसेम्ब्लीले मे 23मा पास गरेको, म पनि एउटा विटनेसको रूपमा त्यहाँ थिएँ। त्यो न्युज यहाँहरूलाई जान्न चाहन्छु, किन नेपालको उसमा धेरै आउँछ र नेपाल सरकारले पनि त्यसलाई धेरै मेम्बर कन्ट्रीहरूले अब्जेक्सन गर्दा गर्दै पनि मेजोरिटीले पास गरे हुनाले, नेपाल पनि पक्ष भएको हुनाले र त्यो एउटा ओल्डर पिपुल्सको अब कन्भेन्सन बन्ने भयो। त्यो राम्रो न्युज एउटा यहाँहरूलाई म सुनाउन पनि चाहन्छु। नम्बर 1, फ्रिडम अफ स्पिच, बोल्न पाउने सो अधिकार। तर त्यो भन्दा भन्दै म यहाँ आउनु अगाडि चाहिँ नि यही तपाईँहरूकै अमेरिकामा नै चलाउने एउटा दुईटा अनलाइन खबरले एउटा यस्तो न्युज आयो कि म बाटोमा पढ्दा आउने बित्तिकै मलाई न्युयोर्कमा चाहिँ नि साथीहरूले देखाउनु भयो त्यो अनलाइन पत्रिका। त्यसमा के लेखाएको थियो भने मानवाधिकार आयोगले केही कुराहरू बोलिदिएको भएर कुनै एउटा खेलाडी यहाँ खेल्न आउनलाई भिसा रोकियो। अब तपाईँहरूले बुझ्नुहुन्छ त्यो कुरा, सन्दीप लामिछाने कुरा त्यो किन आयो भन्ने कुरो म प्रश्न पनि पार्न चाहन्छु, किनभने तपाईँहरूले पढिरहने अनलाइन खबरले लेख्नु भएको छ। हामी यहाँ आउनु अगाडि हामी कहाँ रिपोर्टिङ थियो। Media is a mirror of the society भन्ने पढेको भएर पनि पत्रकारिता स्वचालित हुनुपर्छ, कसैबाट सञ्चालित हुनुहुन्न भन्ने नेजाले यसलाई भोलिको साधारण सभामा मुख्य कोरको प्रिन्सिपलको रूपमा राख्नुहोला भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै मेरो 7 बजे एउटा अर्को सोसल इभेन्ट जानुपर्ने हुनाले यहाँहरूसँग म माफी माग्दै बिदा पनि छु। धेरै धेरै धन्यवाद।
पाइ पाइ हिसाब गरेर काम गर्यौँ भने पनि मानौँला। मेरै दाबीमा नेपालमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले सम्पादन गरेका कामको पत्रकारले क्याटलिस्टको रोल खेल्छ। नीति निर्णायक तहको कुरा जनतामा पुर्याउने, जनताको कुरा नीति निर्णायक तहमा पुर्याउने। ती तिनवटा संस्था चाहिँ सबल अनि स्वस्थ हुन नपर्ने अनि पत्रकार चाहिँ बडो गजब हुन पर्ने। हाम्रो भाष्य कति नराम्रो छ भन्नुहुन्छ भने नि पत्रकारिता चौथो अङ्ग हो, निश्चय नै राम्रो गरे त हुन्थ्यो, सम्भव छैन। किन सम्भव छैन भन्दा फेरि दोहोऱ्याउँछु, तिनवटा अङ्ग चाहिँ नि रोगले ग्रस्त छन् अनि चौथो अङ्ग चाहिँ निरोगी हुन्छ भनेर कसरी सोच्नु?
सुरज भण्डारीज्यू, संस्थापक अध्यक्ष गिरीश पोखरेलज्यू र पूर्व अध्यक्ष भोला श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु। भोला आचार्यज्यू, पूर्व अध्यक्ष भोला आचार्यज्यू। धेरै धन्यवाद। यसै गरी मायाको चिनो स्वीकार गर्न अगाडि बोलाउँछु यशोदा तिम्सिनाज्यू, जो नेपाल पत्रकार महासङ्घको पूर्व उपाध्यक्ष एवं राष्ट्रिय सूचना आयोगका पूर्व सूचना आयुक्त हुनुहुन्छ। हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभएकोमा हामी सम्मान स्वरूप यहाँलाई प्रदान गर्छौँ। धन्यवाद छ। आउन आग्रह गर्छु Governors Advisory Council on Refugee and Immigrant of Commonwealth म्यासाचुसेट्सका chairman Shri Prahlad केसीज्यूलाई। धेरै धन्यवाद। यसपछि म अगाडि निम्ताउन चाहन्छु गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद म्यासाचुसेट्स च्याप्टर बोस्टन। यसपछि म अगाडि निम्ताउँछु Pashupatinath Buddha Foundation of New England CAP Fund. धन्यवाद। यसपछि म अगाडि बोलाउँछु Metro West Nepali Community Norwood Massachusetts America. म अगाडि निम्त्याउँछु जिबिएनसीलाई, ग्रेटर बोस्टन नेपाली कम्युनिटीबाट। यसपछि हामी आजको यस महत्त्वपूर्ण कार्यक्रममा यो कार्यक्रमलाई यति सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने नेजाको उत्तर पूर्व क्षेत्रीय संयोजक एवं यस कार्यक्रमका कन्भेनर सुपेन्द्र बस्नेतज्यूलाई हाम्रो संस्थाको तर्फबाट कदर स्वरूप कदरपत्र प्रदान गर्न गइरहेका छौँ। सुपेन्द्र बस्नेतज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु। उहाँलाई नेजाको तर्फबाट यस्तो कदरपत्र दिनेछौँ। कदरपत्र नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको 17औं साधारण सभा म्यासाचुसेट्स राज्यको बोस्टन सहरमा सम्पन्न गर्न नेजाका उत्तर पूर्व क्षेत्रीय संयोजक तपाईँ श्री सुपेन्द्र बस्नेतले कन्भेनरको रूपमा निर्वाह गर्नुभएको भूमिकाको कदर गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा पनि नेजाले प्रदान गर्ने जिम्मेवारीलाई तपाईँबाट कुशलतापूर्वक वहन हुनेछ भन्ने विश्वास लिएको छु। नेपाल अमेरिका जर्नलिस्ट एसोसिएसन नेजा, सुरज भण्डारी अध्यक्ष, नेपाल अमेरिका पत्रकार सङ्घ नेजा, May 25, 2024। धेरै धेरै धन्यवाद।
Thank you. Good evening, everybody. Mr. President and distinguished guests and all the journalists from all over the world. We really, on the behalf of Commonwealth of Massachusetts, I take immense pleasure to welcome all of you here in Boston to celebrate the 17th AGM over here. We're really pleased to have you here. On the behalf of Governor, she has asked me to extend her warm welcome to all of you over here in Boston. म हजुरहरूलाई सानो, I know समय is very छोटो छ, so I will take a very short story about my life over here in Boston. It's a long time ago. I was 6, म 16 वर्षको उमेरमा बोस्टन आएको 1976मा। हजुरहरू कुरा गर्नुहुन्छ यो मिडियाको कुरा। During that time, 1976मा, we had to wait 3 months to make a one phone call to Nepal. You can imagine. So that is the time. That time when you're talking about, we did not have a computer. We did not have a developed, when मैले इन्जिनियरिङ गर्दाखेरि, when I did my engineering in 1978, the Fortran भन्ने प्रोग्राम थियो। हजुरलाई थाहा पनि छैन होला। It's like a very basic programming. Phone call गर्ने भने चाहिँ त एउटा 3 महिना 4 महिना कुरेपछि फोन गर्न पाइन्थ्यो नेपालमा। म 16 वर्षको बेला हुँदाखेरि, म पहिले आउँदाखेरि जुन यहाँ चाहिँ नि बोस्टनमा आएको, आउँदाखेरि चाहिँ नि when I say I'm from Nepal, the people would look at me like I'm an alien. Nobody knew what Nepal was. त्यस्तो बेला थियो। अहिले हजुरहरू कुरा गर्नुहुन्छ यो मिडियाको कुरा, अहिले चाहिँ नि talking about how you developed in a computer system all over the world. So त्यो बेलामा 1975मा, 1995मा I was the first Asian to receive Governor's New Appreciation Award भनेको स्टेट वाइडमा चाहिँ नि सिलेक्ट गरेर एकजनालाई इमिग्रेन्टलाई छान्थ्यो। त्यो बेलामा I was the first one to receive that award 95मा। त्यो न्युज नेपालमा पठाउनको लागि यति दुर्लभ भएको थियो कि मेरो लागि it was just impossible. मेरो तैपनि लक्की चाहिँ मेरो साथी अनि सुनिल केसी फ्रम हार्वर्ड। त्यस्तोदेखि अहिले कहाँ पुगिसक्यो media. You all have a lot of responsibility. अहिले हामी यहाँ चाहिँ जुन अहिले देशमा हामी काम गरिरहेछौँ, अहिले मैले पाँचवटा सिन्स 95देखि गभर्नर्स एडभाइजरी काउन्सिलमा, regardless of Republican or Democrat, I've been one of the most strong advocate for the immigrant म्यासाचुसेट्सको लागि। अब अहिले पनि अहिले जुन अहिले भर्खर मेरो चाहिँ टेन्योर चाहिँ नि एसियन अमेरिकन कमिसनको चाहिँ नि मैले 10 वर्ष चाहिँ नि एज अ चेयरम्यान काम गरेर त्यो सिधाएर अहिले नाम चाहिँ हामी रिफ्युजी एन्ड इमिग्रेन्टको अहिले चाहिँ नन डकुमेन्टेड तपाईँहरू देख्नुभयो होला, लोगन एयरपोर्टमा सज्जा तपाईँ चाहिँ नन डकुमेन्टेड इमिग्रेन्टहरू अल ओभर the म्यासाचुसेट्समा छन्। जुन म आएको बेलामा अमेरिकामा इमिग्रेन्ट भने चाहिँ कति गाह्रो थियो। It's like we have no idea of concept of working. Sorry for taking 2 more minutes. Okay, I will continue and I will better wrap up. So what I'm saying, हामीले काम गर्ने भन्ने त इन्टेन्सै थिएन। The only thing is how to survive in America.
Along with the whole main stream. त्यो हुनाले अब अहिले हजुरहरूको काम जर्नलिजममा त it's you have the whole world on your hand. Do the right thing. Be the best possible. यहाँको न्युज, उहाँको news, anything is do the best whatever you are. And that's what, you know what I mean, we all need from all of you. And I don't want to take a lot of your time, but the thing is, thank you for coming to Boston, and on behalf of Governor and the Commonwealth of Massachusetts, hope your stay will be very joyful and fruitful, and wish you all the best for your 18th. Thank you.
आदरणीय भोला आचार्यज्यूलाई अनुरोध गर्दछु।
महासचिव बाबुराम दाहालजी र यो कार्यक्रमका सभापति नेजाका अध्यक्ष सुरज भण्डारी र यो ड्यासमा उपस्थित फ्रन्ट डोरमा सम्पूर्ण विशेष अतिथि र फ्लोरमा यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र प्रिय साथीहरूलाई धेरै धेरै स्वागत छ। यो कार्यक्रममा संस्थाको उद्देश्य अझै हाम्रो कार्यक्रमको सभापतित्व गर्ने सुरजजी हुनुहुन्छ, संस्थाका संस्थापक पनि हुनुहुन्छ। तर म एउटा कुराबाट सुरु गर्न चाहन्छु। यो संस्थाले के काम गर्छ, अहिले के गरिरहेको छ भन्ने सन्दर्भमा अगाडि एकजना वक्ता, यो संस्थाका संस्थापकै हुनुहुन्छ उहाँ, शिव प्रकाश, धेरैले उहाँको नाम सुन्नु पनि भएको छ। उहाँले एउटा क्रिटिसिजम गर्नुभयो नि, मैले पढेको पत्रकारितामा एउटा विद्यार्थीको नाताले यो क्रिटिक्स नै जर्नलिजम हो। यो नेपालीहरूको एउटा मन्दिर स्थान जो आफैमा एक्सप्लोर हुन्छ। संस्थाले यही नै हो एक्टिभिटी गर्ने र संस्थासँग आबद्ध र बाहिर हुनुभएका साथीहरूले पत्रकारिता, पूर्णकालीन पत्रकारिता यहाँ सम्भव छैन। यो तपाईँहरूले हामीलाई नजिकबाट चिन्नु पनि भएको छ। हामी अन्य कामहरू गर्छौँ र समुदायको हितमा समुदायका केही कुराहरू छन्, त्यसका सक्सेस स्टोरीहरू छन्, स्ट्रगलहरू छन् भने हामीले केही सक्रिय साथीहरू मार्फत ती पनि तपाईँहरूलाई पस्किँदै आएको कुरा सायद तपाईँहरूलाई ज्ञात पनि छ। धेरै धन्यवाद। नेजाको एक्जिक्युटिभ टिमका साथीहरूलाई धेरै धेरै बधाई। यो कार्यक्रम यसरी सफल रूपमा सम्पन्न गर्नुभएकोमा फेरि पनि मेरो धन्यवाद। नमस्कार।
विश्वास लिएको छु। हामीले यो वर्षदेखि यो यसबाट चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम फेलोसिप प्रदान गर्न लागिरहेका छौँ नेपालमा रहनुभएका पत्रकार साथीहरूका निम्ति र अमेरिकामा पनि कलम चलाइराख्नुभएको पत्रकारका निम्ति चाहिँ केही नभए भने पनि तपाईँहरूको लेखेको क्रममा चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने सन्दर्भमा हामीले केही पनि प्रोत्साहन गर्न सकौँ भन्ने हिसाबले त्यसको सुरुवात गर्न लागिरहेका छौँ र त्यसको कार्यविधि बनाउने सन्दर्भमा तपाईँहरूबाट र यसको गुणात्मक विकासका निम्ति तपाईँहरूबाट महत्त्वपूर्ण योगदान रहनेछ र त्यो तपाईँहरूको साथ यो कार्य समितिले प्राप्त गर्नेछ भन्ने विश्वास लिएको छु र आगामी दिनमा पनि तपाईँहरूबाट यसै गरी सहयोग सद्भाव रहनेछ भन्ने पनि म अपेक्षा लिँदै यो महत्त्वपूर्ण कार्यक्रम यो आतिथ्यता प्रदान गर्ने यो बोस्टन कम्युनिटीलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थाको तर्फबाट उपाध्यक्षले धन्यवादको क्रममा पनि तपाईँहरूसँग आफ्ना भनाइ राख्नुहुनेछ र म अध्यक्षीय मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। यो एप्रिसिएसन लेटर स्वीकार दिनुहुन अनुरोध गर्छु the Trading Place Boston. Raju Gurung Boston, त्यसै गरी दिलबहादुर अधिकारी बोस्टन, त्यसै गरी न्यू हेम्पसायर तमु समाज न्यू हेम्पसायर, त्यसै गरी नेपाली क्लास बोस्टन, त्यसै गरी थकाली सेवा समिति Boston, American Family Care Norwood, Overseas Nepali Nepalese Forum ONF, Society of Nepalese in America Blandford Connecticut, त्यस्तै Gurung Society of New Hampshire, त्यस्तै NRNA Connecticut chapter, Mister Prahlad KC Boston, त्यसै गरी NRNA Massachusetts chapter, त्यस्तै Pashupatinath Buddha Foundation of New England Blandford, Blood Donors of America Boston.
धेरै चाहिँ दिनु पर्यो है।
Blood Donors of America Boston. त्यसै गरी खेलकुद INC Boston. खेलकुद INC Boston. Terai Association of Massachusetts. Health Foundation Nepal. धन्यवाद। हेल्थ फाउन्डेसन नेपाल। त्यसै गरी नरवुड लायन्स क्लब नरवुड। त्यसै गरी नरवुड लायन्स क्लब नरवुड। त्यस्तै ग्रेटर बोस्टन नेपाली कम्युनिटी एएनसी।
त्यो पनि म आफै।
त्यसै गरी First Foundation of New England. त्यसै गरी मेट्रो वेस्ट नेपाली कम्युनिटी नरवुड। त्यसै गरी बोस्टन लोक सोसाइटी। त्यस्तै Creative Nepali Women Group New England. त्यसै गरी केपकोड नेपाली सोसाइटी म्यासाचुसेट्स। त्यसै गरी Newa Organization of New England. त्यस्तै मिलन गुरुङ बोस्टन। त्यस्तै नेपाली क्लास बोस्टन। त्यस्तै नेपाली क्लास बोस्टन। त्यसै गरी किराँत राई अर्गनाइजेसन अफ अमेरिका। त्यस्तै New Hampshire Nepali Community New Hampshire. INLS America. त्यस्तै INLS Massachusetts chapter. त्यस्तै बोस्टन बाबु समाज बोस्टन। त्यसै गरी बोस्टन गुरुङ समाज बोस्टन।